माननीय सभामुखज्यू, सबभन्दा पहिले यो बिचमा बाढी पहिरोबाट अन्य विमान दुर्घटनाबाट विविध कारणले दैवी प्रकोपबाट मृत्यु हुने सम्पूर्ण मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो अहिले हामी नवनियुक्त मुख्यमन्त्री माननीय बहादुर सिंह लामाले विश्वासको मत लिनको लागि जो प्रस्ताव गर्नुभएको छ त्यस सन्दर्भमा म आफ्नो पार्टीको धारणा केही राख्न चाहन्छु। प्रदेशसभाको नियति नै जस्तो भएको छ, विश्वासको मत लिने र दिने। यसै नै हाम्रो यो 5 वर्ष चाहिँ बित्ने स्थिति देखिन्छ। त्यस कारणले यो एउटा नियति जस्तो बनेको छ। एक अर्थमा यो मलाई ठिकै पनि लागेको छ, काम पाइएको छ, विधेयक दर्ता हुँदैन, यो समिति 2 वर्षमा बन्छ, त्यसको बैठक बस्दैन, छलफल गर्नु पर्दैन, त्यसैले यति भए पनि काम पाइएको छ। त्यस कारणले यस अर्थमा ठिकै लागेको छ, उभिएर बोल्न पाइएको छ। वर्षको एकपटक असारको 1 गते केही व्यक्तिहरू मिलेर केही अरब रकम भागबन्डा गरिन्छ अनि कुरा मिलेन भनेदेखि तमुसो गरेर छोडिन्छ। यस अर्थमा पनि अहिले त्योभन्दा बढ्ता काम भएको देखिँदैन। त्यसैले हामीले काम नहुनेले काम पाएका छौँ। मैले यस सन्दर्भमा यति कुरा राख्न चाहन्छु। किन यस्तो भयो? मैले पटक पटक भन्ने गरेको छु, विगतमा भनेको छु, जे कुरा उठाउँदै आएँ आज थप पुष्टि भएको छ। सरकार किन बन्छ, कसरी बन्छ, सरकार किन ढल्छ र कसरी ढल्छ भन्ने कुरा धेरै पटक यो रोस्टरमा मैले प्रश्न गरेँ, तर त्यसको जवाफ मैले पाइरहेको छैन। तर मैले जवाफ नपाउँदाखेरि मलाई के लागेको छ भनेदेखि यो हाम्रो नियन्त्रणमा छैन, अर्थात् प्रदेश हाम्रो नियन्त्रणमा छैन, हाम्रो हातमा छैन, यो निर्देशित छ। त्यसैले जब आफ्नो अधिकार आफूले प्रयोग गर्न पाइँदैन, त्यसैले यो चाहिँ जेसुकै होस् भन्ने एउटा मनोविज्ञान विकास भएको छ। तर त्यो मनोविज्ञानलाई हामीले रोक्नुपर्छ, त्यो खराब कुरा हो। किनकि प्रदेश यो सङ्घीयता हामीले लडेर ल्याएको हो, यसलाई जोगाउने काम र यसलाई विश्वास दिलाउने काम चाहिँ हामीले गरौँ, यति मात्रै मैले भन्न चाहन्छु। यो तपाईँ हामी सबैको साझा समस्या हो। त्यसैले यो साझा समस्या भएको हुनाले 5वटा कुरा हामीले गरौँ, यो सरकारले यो कुरालाई अगाडि बढाओस् भन्ने कुरा म राख्न चाहन्छु। खास गरी प्रदेश संरचनाको स्थायित्व, स्थायी सरकार, जनविश्वास, सुशासन र आर्थिक विकास, यसलाई विश्वास दिलाउने काम यो सरकारले गर्ला, विश्वास गरौँ। संविधानले 3वटा तहको सरकारको परिकल्पना गरेको छ र त्यसको कामको परिभाषा पनि गरेको छ। जस्तै त्यसमध्ये हामी जुन सरकारमा छौँ, हामी प्रदेश सरकारमा, त्यसमध्ये प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारमा नै हुनेछ भनेर परिभाषित गरिएको छ। प्रहरी हाम्रो हातमा छैन। दैनिक प्रशासन चलाउन कर्मचारी चाहिन्छ, कर्मचारी हाम्रो हातमा छैन। मुख्य सचिवै अर्काको भएपछि हामीले भनेको कुरा कसले टेर्ने? आन्तरिक खुफिया संयन्त्र हाम्रो हातमा छैन, हामीलाई कसले ल्याएर यस्तो भइरहेको छ कुरा सुनाउने? त्यसो भएको हुनाले बजेट पनि त्यति मात्रै होइन, बजेट पनि माथिबाट आउँछ। माथिबाट कति दिन्छ भनेर हामीले हेर्नुपर्नेछ र माथिबाट आएको बजेट उनीहरूको निगाहमा चल्छ। हामी सबैलाई थाहा छ, दलका नेताहरूले र सङ्घीय सांसदहरूले मेरो यति पैसा हालिदिए है भनेर चाहिँ नि लामा लामा लिस्ट लेखेर पठाएको त तपाईँ हाम्रो अहिले पनि हातमा होला, किनभने उसले पठाएको बजेट उसको अधिकार राख्छ, हाम्रो आफ्नो बजेट भएन। त्यसैले यो सबैको एउटा यो स्थिति छ। त्यसैले मैले तपाईँहरू के राख्न चाहन्छु भने त्यो भन्नु पनि स्वाभाविक छ। जहाँ जो छ त्यहाँको समस्या त्यसले बुझ्छ, मेरो क्षेत्रको समस्या मैले बुझ्छु, यो प्रदेशभरिको समस्या तपाईँ हामीले बुझ्छौँ। हाम्रो समस्या सिङ्गो समस्या प्रदेशको समस्या बुझ्ने नेतृत्व भएन। त्यसैले जसले उसले समस्यालाई थाहा पायो भनेदेखि चाहिँ नि थाहा पाउने चेष्टा पनि गर्दैन, किनकि थाहा पाउने चेष्टा भएन गर्यो भनेदेखि चाहिँ नि उसले त्यो हैकमा लाद्न पाउँदैन। त्यसैले हामीले यो साझा समस्या हो, यो साझा समस्याको बारेमा हामी एकमत भयौँ, जुटौँ। मैले यति मात्र राख्न चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि संसदीय अभ्यासमा सरकार अदली बदली यो स्वाभाविक कुरा हो भनेर मान्यजीले भन्नुभयो। कसरी स्वाभाविक हुन्छ? कारण चाहिँदैन। माथि ढल्यो, माथि अदली बदली भयो, त्यस कारणले हामीले अदली बदली भयौँ। यो नि कुनै राजनीतिक तर्क हुन्छ? यसलाई राजनीतिक तर्क मान्न सकिँदैन। त्यसैले हामी निर्देशित भयौँ भने हो मैले थपै कुरा पुष्टि त भइराखेको छ नि। त्यस कारणले थप राजनीतिक कारण बिना अदली बदली स्वाभाविक होइन, यो अस्वाभाविक हो। त्यसैले मैले अस्वाभाविक रूपमा मैले लिन्छु। तर मलाई खुसी यस अर्थमा लागेको छ कि अहिले मान्यजीले भन्नुभयो साना मसिना पार्टीहरूले चाहिँ नि धेरै महत्त्व खान्छ जग्गा तिनीहरूलाई देखाउनको लागि यो गरिएको, तर गजब लागिराखेको छ। अहिले त हामी साना पार्टीहरू सरकारमा छैनौँ, त्यसैले तपाईँहरूले हामीलाई साइजमा राख्न पनि सक्नुहुन्छ। घडी पला हेरेर मुख्यमन्त्रीको भागबन्डा गर्नेहरूले साना पार्टीको महत्त्वका काङ्क्षाका कारणले यो भएको भनेर भन्न मिल्छ? मिल्दैन। त्यसो भए घडी पल्ला हेरेर भागबन्डा किन गर्नुहुन्छ मुख्यमन्त्रीमा? त्यसैले यो कुरामा मेरो सहमत छैन। त्यसो हो भने सानै पार्टीका कारणले यो सबै भएको हो भने सुरुमा प्रदेश सरकार गठन हुँदाखेरि 7वटा मन्त्रालय बनाउने भने 7 प्रदेशमा त्यो थियो। 7वटामा आउनुहोस् न त, तपाईँहरू सक्नुहुन्छ? ल आउनुहोस्, 7वटामा आउनुहोस्, मिते बन्नुहोस्, राम्रो काम दिनुहोस्। त्यसैले विभागीय मन्त्रीहरूले पुरा गर्न काम पाएका छैनन्, पुरा काम पाएका छैनन्। 80% समय तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ। अनि बिना विभागीय मन्त्री के को लागि? यही स्थायित्व दिनको लागि बिना विभागीय मन्त्री थप्या, यसको पुष्टि तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले गुट मिलनको अखडा केन्द्रलाई नबनाउनुहोस्, गुट मिलानको अखडा केन्द्रलाई तपाईँहरूले नबनाउनुहोस्। यसमा हामी सबैले आपत्ति जनाउँ, यसमा सबैले। त्यसैले समस्या त हामीमा छ, त्यस कारण यो समस्यालाई हामी सबै एकजुट भएर गरौँ भन्ने कुरा म राख्न चाहन्छु। खराब कुराहरू हटाउन एकजुट बनाउँ, यसलाई बलियो भरपर्दो र जनताको नजिकको पहुँच पुग्ने सरकार बनाऊँ। यसमा हाम्रो साथ सहयोग रहन्छ। जनताले खोजे पनि त्यही हो, प्रदेशले खोजेको पनि त्यही हो। त्यसैले मुख्यमन्त्रीजीले पत्र लेखेर पठाउनु भयो हाम्रो दललाई पनि, मुखले पनि भन्नुभएको थियो म मुख्यमन्त्री बनिएको छु, विश्वासको मत चाहिँ तपाईँहरूको दलबाट पनि होस्, आओस्, अपेक्षा राख्छौँ भनेर भन्नुभएको थियो। मैले पत्र पठाएको मिति हेरेँ, उहाँले दावा गरेको मिति पनि हेरेँ र नियुक्ति पाएको मिति पनि हेरेँ। दावा गरेको बेलामा, नियुक्ति पाएको बेलामा त हामीलाई सम्झेन, दुईवटा ठुला पार्टी मिले त भइहाल्यो, अनि मत चाहिँ किन चाहियो? दुईवटा पार्टी मिले त यसै भएको छ नि, यसै पुरा छ नि, प्रचण्ड बहुमत छ त। त्यसो भएको हुनाले चाहिँ नि हामीलाई चाहिँ के लागिरहेछ भने जुन बेला खोज्नु पर्यो त्यो बेला नखोज्ने। अब काम पुरा भइसकेपछि अहिले पनि नचाहिने होला भन्ने हाम्रो मनस्थिति, हाम्रो ठहर भयो। त्यसैले हिजो चाहिएको थिएन, त्यस कारण अहिले पनि चाहिएको छैन, चाहिँदैन होला भन्ने हामीलाई लागेको छ। त्यसैले हामी मुख्यमन्त्रीजीले जो प्रस्तावको पक्षमा मत हाल्न भनेर अनुरोध गर्नुहुन्छ, प्रस्तावको पक्षमा हामी हाम्रो पार्टी मत खसाल्न नसक्ने कुरा पनि म जाहेर गर्न चाहन्छु, स्पष्ट पार्न चाहन्छु। र अन्तमा मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा विमति पनि छन्, साझा समस्या पनि छन्, सन्देश पनि दिनुपर्नेछ र यसलाई जोगाउनु पनि पर्नेछ। त्यसो भएको हुनाले साझा सहमतिको सन्दर्भमा हामी एकजुट बनौँ। त्यसका लागि हामीले गुट मिलानका लागि चाहिने मन्त्रालय सङ्ख्या नबढाउँ, घटाउँ, बिना विभागीय मन्त्री नराखौँ। यो हाम्रो साझा समस्या एउटा नयाँ सन्देश दिउँ। मैले यति कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।